यो चाहिँ मेरो आँगनबाट अलिकति अगाडि, किनभने दुई हात जति चाहिँ हामीले फुलहरू रोप्नलाई हुन्छ भनेर छोडेको थियो। वाल लाउनु पर्ने भए भएर चाहिँ मैले चाहिँ के पनि रोपेको थिइनँ क्या। अनि यो आफै उम्रेको यो काँक्रोहरू यिनीहरू चाहिँ आफै उम्रेको। अनि काँक्रो फलेको पनि रहेछ क्या, छ सातवटा फलेको छ। त्यसमा चाहिँ तिन चारवटा त कुहिएछ भने त्यो भुइँमा माटोमा छुइएर क्या कुहिएछ। अनि अरू चाहिँ सधैँ छ। यो चाहिँ लोकल गोलभेडा हो, यो पनि आफै उम्रेको। अनि कस्तो राम्रो छ नि, मसिनो मसिनो गोलभेडा आफै उम्रेछ यो पनि। अनि सबै बिरुवा अस्ति नै घर बनाउँदाखेरि उ गर्थ्यो क्या, सबै पुरिदिने भाँचिदिने गरेँ। अनि त्यही भएर मैले अब यो फेरि वाल लाउनु बाँकी छ, वाल लाउँदा लाउँदा फेरि सबै रोपेको भाँचिने कुचिने हुन्छ भनेर मैले चाहिँ के पनि रोपेको थिइनँ क्या। अनि त्यत्तिकै छोडिदिएको थिएँ। अनि यहाँ तिनवटा काँक्रो पनि छ, अलिकति यसमा पनि टुप्पो चाहिँ बिग्रेछ, तर औषधि नहालेको त अलिअलि कुहिन्छ। अनि यो खुर्सानी पनि आज मैले किनेर ल्याएको अनौठो खालको खुर्सानी रहेछ क्या। अनि किने, यो अचार सिद्धिन लागिसक्यो, अलिकति बाँकी छ, मासुको अचार हो, सिद्धिन लागिसक्यो। अनि किनेर ल्याएको थिएँ, अनौठो रहेछ क्या, यसको बिरुवा पाए रोप्नुहुन्थ्यो भने खै। हेलो नमस्ते, स्वागत छ मिनाज फ्यामिलीमा। आज चाहिँ म र जाहन्वी छोरी हामी
नेल्स गर्न, मेरो नेल्स गर्नु छ।
ल हेर्नु यहाँ यो घर बस्दा मेकअप सेकअप केही पनि हुँदैन उसको, यस्तो ताल हुन्छ यसरी हिँड्छ।
यहाँ धुलो हुन्छ, यहाँ स्किन बचाउनु परेन, स्किन
हो मेकअप मोबाइल खस्नु लागिसक्यो। तर अरूलाई चाहिँ मेकअप गरेको खुल्छ, जाहन्वीलाई चाहिँ जति सिम्पल भयो त्यति नै राम्रो देखिएको लाग्छ क्या मलाई चाहिँ। यता चाहिँ यहाँ मेरो बुढो हुनुहुन्छ, दारी काट्दै दारी काट्दै।
म दारी काट्नलाई सैलुनमा गएर काट्यो भने दारी काट्यो भने 200-300 भन्नु थालिसक्यो होइन। यहाँ 20-30 रुपियाँको रेजर ल्यायो, युज एन्ड थ्रो, आफै काट्यो, कहाँ बुझिन्छ एक रुपियाँ तिर्नु।
ल हेर्नु यहाँ कलाकार भए पनि यहाँ यसरी पैसाको महत्त्व कति बुझ्नु भएको छ देख्नुभयो। छोरी र म जाँदैछौँ, यो चाहिँ प्रवीणको बाइक। यो फुलले चाहिँ कहाँ जानु ला भनेर हेरे जस्तो गरेर हेरिरहेको छैन।
मलाई ढिला भइसक्यो,
लै ढिला भयो, जहिले ढिला हुन्छ, जहिले ढिला हुन्छ,
ढिला भइसक्यो त।
ढिला हुने मान्छे।
छैन त्यो पुस्ने,
सिटमा पानी पऱ्यो
त्यो त पुस्ने छ कि छैन?
भागिहाल्ने। नेल बनाउनु जाने हो नि त आज।
खुट्टा यो घर बनाउँदाखेरि चप्पल जुत्ता हिल मेरो बुट नयाँ बुट सबै सेक्रिफाइस भएको छ। भर्याङ मुनि राखेको थिएँ सबै
त्यो सबै त्यो सिमेन्टले के सिमेन्ट
सिमेन्ट। मकैको सिजन छ यतातिर, सबैतिर मकै बनिने ए बनिरहेको अरे, फलिरहेको छ।
खिचिरहेको क्या, मकै बनिरहेको छ भन्छ लिनु हो यहाँ।
मतलब फलिरहेको छ भन्न खोजेको। यसलाई त मानो कि के भन्छ अरे नि त मम्मी?
गुम्बा होला
होइन, कहाँ यत्रो सानो गुम्बा हुन्छ। अस्ति कुन चाहिँले मलाई भन्दै थियो मानो, मानो भने के हो?
के मानो, खै थाहा छैन मलाई,
ल गाइस कमेन्ट गरौँ।
अब के भन्छ होला थाहा छैन मलाई त। हामी चाहिँ यहाँ पार्लर आइपुग्यौँ। जाहन्वीको चाहिँ सुटिङ पनि छ अनि साथीको बिहे पनि छ।
कहिले छोरी? 9 बजे जाने,
9 गते जाने रे,
भोलि पनि इभेन्ट छ, अर्को साथीहरूको पनि इभेन्ट छ।
इभेन्ट छ रे। अनि यहाँ चाहिँ हामी रेगुलर जस्तो आउँछौँ।
दिदी हुनुहुन्न? आउनुहुन्न?
नमस्ते, हुनुहुन्न रे?
घरमा हुनुहुन्छ।
के गरेको यहाँ?
नेल्स
नेल्स बनाउने रे। उनीहरूले गरिहाल्छ नि।
हो? दुइटै हातमा हो? हजुर, दुइटै हात र खुट्टामा पनि।
मेनिक्योर पेडिक्योर नि हो?
होइन।
होइन,
ए बहिनीहरूले गर्छ भने भइहाल्यो नि त।
राम्रोसँग गर्छ नि नानीहरूले।
राम्रै गर्नुहुन्छ होला गरिदिनु, राम्रो गरिदिनु। मेरै नेल्समा गर्ने, हातको पनि खुट्टाको पनि मेरो आफ्नै
आफ्नै गर्ने त, आफ्नै गर्ने भए त गर्ने।
म त एक्सटेन्सनमा बसेको।
यहाँ मिठो त्यो चिया बनाउने अहिले पनि छ?
त्यस्तो मिठो बनाउनु
बनाउँदैन? अस्ति नै आउँदाखेरि बनाएको थिएँ नि त।
बनाएको बनाउला म।
अँ, मिठो बनाएको थिएँ नि।
मिठो गरी बनाइदियो भने
सानोमा बस्नुहुन्छ कि ठुलोमा बस्नुहुन्छ?
मलाई जहाँ बस्छ
ठ्याक्कै यहाँभित्र खुट्टा हालेर बस्नु। तपाईँ के गर्नुहुन्छ दिदी?
म त केही गर्दैन, के गर्नु र?
मलाई गर भने छेडी गर।
अँ, गऱ्यो भने थ्रेडिङ गर्छु। अल्छी लाग्छ, केही गर्नु मन लाग्दैन।
अनि नङकोमै माथि माथिको चाहिँ यो तल पहिला नेल्स गरिरहेको भएर चिप छ, त्यसको सेपहरू मिलाइदिनु ल।
त्यही हो नि।
नर्मल पोलिस
नर्मल
कपाल कति लामो, कति छिटो बढ्छ भने यसको कपाल।
भइहाल्छ।
अस्ति लगाएर च्वाट्टै काटेर ठुटो बनाएको थिएँ।
नदिएको होइन, मैले भने होइन मेरो कपाल चाँडै बढ्छ भनेर।
अँ, ठुटो बनाएको थिएँ, नकाट नकाट भन्दा नि नटेरी नटेरी सबै काटेको थिएँ। अहिले फेरि उस्तै भइसक्यो यसको कपाल त। कति छिटो बढ्ने।
झन् काटिराख्यो भने बढ्छ क्या।
अँ भने लामो कपाल।
तिर्छ जस्तो क्या सेपमा।
झन्।
अझै एक्सटेन्सनमा कति हुन्छ।
के प्लान्ट हो यो?
के प्लान्ट भन्छ यसलाई?
बाँस हो।
बाँस
बाँस हो र यो? ए बाँसै हो जस्तो, एउटा मात्रै रहेछ, दुइटा हो।
दुइटा छ, दुइटा छ।
सेप चाहिँ कस्तो बनाउनु?
बाँस होइन के पो भन्छ यसलाई?
यो कस्तो राम्रो।
ब्याम्बो प्लान्ट हो।
ब्याम्बो।
ब्याम्बो प्लान्ट, ब्याम्बो भनेकै बाँस त हो नि।
तर बाहिर हामीले त्यो वनतिर पाउने हुन्छ नि त्यो होइन क्यारे कि घरमै रोप्ने कि लक्की प्लान्ट भन्नु।
स्क्वायरमा चाहिँ अलिक डल्लो
अँ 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 अर्को उसमा ठुलो हुन्छ, धेरै हुन्थ्यो, यसमा दुइटा मात्रै रहेछ।
होइन आउँछ नि यसमा। मैले अस्ति तल घरबाट लिएर कि आमाहरूमा गएको थिएँ, माइतबाट लिएर
त्यो त कस्तो राम्रो।
त्यसमा माछा पनि हाल्छ।
म यस्तो प्लान्ट छोरी यस्तो किन्नु पर्ला जस्तो है।
आफूले किन्नु हुँदैन अरे, यो गिफ्ट दिएको राम्रो।
मलाई बर्थडेमा गिफ्ट they है। जसरी जसरी पनि घरमा ल्याउनु पऱ्यो नि।
एउटै घरमा के घरमा एकजनाले
हुँदैन एउटै घरको मान्छे
एउटा घरबाट के एकजनाले गिफ्ट दिनु होइन? ल यसको हाँगा आयो भने म दिउँला त।
हो। मलाई गिफ्ट दिनु है त।
ल म दिन्छु। हाँगा हो, यो गिफ्ट दियो भने मात्रै एकदम लक्ष्मी हुन्छ।
गिफ्ट दिनुपर्ने त नि।
कुन महिनाको
म साउनको आइस यही महिना हो।
हो? भदौ महिनाको लागि झन् एकदम राम्रो रे, एकदम राम्रो
हो साउनको म।
साउनको कि भदौको दिन हुन्छ नि त।
है। है अब त्यो पनि अलि लामो आउँदैन होला त, नत्र दिनुहुन्थ्यो।
कस्तो राम्रो माछा नि हाल्नु भएको रहेछ है।
आफूले माछा छ नि
कसरी हाल्नुभयो यो माछा चाहिँ?
किनेर ल्याएर।
किनेर ल्याएर हाल्यो हो? ए
फेरि यसको आँखा एउटाको आँखा खाइदिएछ क्या यसले, एउटा मात्रै छ आँखा, एउटा
लौ कस्तो मात्तेको, अर्काको आँखै खाइदिए। होइन यिनीहरूले माछाले त माछा पनि खान्छ नि।
माछा बच्चा आफ्नो बच्चा आफैले खान्छ अरे यिनीहरूले है, बाउचाले खान्छ अरे, भालेले खान्छ अरे।
अँ कस्तो अँ खान्छ अरे, भालेले खान्छ अरे। त्यस्तो कस्तो मातेको नि है यिनीहरू।
एउटै बसेर कि
सानो सानो माछा छ। गिफ्ट पनि आफै मागेर मलाई दिनु है त्यो भनेर।
म आयो भने दिन्छु यसको।
अँ यो
दिएको एउटा भन्दा दुइटा आएको राम्रो अरे कि, दुइटा भएको राम्रो अरे।
ए एउटामा दुइटा आउँछ हो?
यहाँ आएपछि बढ्यो भने म यहाँ बेच्न ल्यायो भने मै किनेर दिउँला ल, यहाँ बेच्न ल्याइरहन्छ, आउँछ।
एउटाको दुइटा आउँछ? ए त्यही त, त्यो भयो भने चाहिँ हुन्छ।
राम्रो, यो आफूले किनेको भन्दा गिफ्ट दिएको चाहिँ धेरै राम्रो रे, अर्काले किनेर दिएको चाहिँ घरमा राम्रो हुन्छ सुने।
ए ठिकै छ, अर्काले दिए जे पनि राम्रै हुन्छ आएपछि
फ्रीमा पाएपछि है आफ्नो पैसा
नचिनी राम्रै हुन्छ।
हो भाँडासहित पाइहाल्छ।
ए कस्तो राम्रो।
म त्यो बाँस चाहिँ यहाँ फुल बेच्न ल्याउँछ, अनि त्यो बेला ल्याएर म लिइदिइराख्नु
अँ ए हस् हस्,
यति हालिदिने उनीहरूलाई।
त्यतिले पुग्छ?
आमै अस्ति पनि धेरै हालिदिएर तिनवटा मऱ्यो भुँडी फुटेर। धेरै खाएको खाइ धेरै हालिदिनु हुँदैन अरे।
ए खाएको खाइ गरेर होला। कस्तो खन्छ पो हुँदो रहेछ यिनीहरू।
अब सर आउँछ होला, आउँछ त्यो। अब त्यसले खानेकुरा गन्ध पाएन भने आउँछ।
खाना भने
कहाँ कहाँ गयो,
कहाँ गयो त्यो राम्रो चाहिँ, कहाँ गएछ त?
खोइ कहाँ गयो त्यो? अच्छा
त्यो त अल्छी रहेछ क्या, हिँड्नु खोज्दैन रहेछ।
ऊ यहाँ सुत्ता
अँ हुने आनन्दसँग बसिरहँदो रहेछ क्या यो चाहिँ, एकदम अल्छी रहेछ।
उठ्यो उठ्यो
उठ्यो यी खिचे कस्तो राम्रो रहेछ यो फिजारे।
पखेटा त्यो उसले के हाम्रो मयुरले जस्तो पखेटा फिजाउँछ कि यसले।
अँ मयुरले जस्तो है, कस्तो मजाले फिजाउँदो रहेछ।
दिक्क लालो हेरेर बस्नुहुन्छ है।
अँ।
आनन्दमा।
राम्रो पनि हो नि फेरि।
राम्रो पनि हो।
अँ, माछाहरू चाहिँ मलाई चिया।
हजुर।
चियाको ल्याइदिनु भएको छ, मगाइदिनु भएको छ।
चियाको त भोलि हो नि त हामी।
अँ, जस्तो सुकै गर्मी भए पनि चिया खानै पर्छ।
कतै पनि बसेर चिया चाहिँ दिन्छन् भने मान्छेले।
अँ, नेपालीहरूको फेरि पाहुना मान्ने भनेकै चिया चिया दिएर।
सबभन्दा पहिला दिने नै चिया त हो नि।
अँ। छोरी।
हजुर।
खाजा खाँदै? आज यसले केही खाँदिनँ, बल्ल बल्ल खान लागिरहेछ। मोमो कसैले नखाने, हामी मात्र खाने भने।
होइन, हामीले भर्खर अहिले भर्खर खाएको।
मोमो, झोल मोमो।
सिमर मात्र हुन्छ, साइन मात्र।
राम्रो कलर, कलर राम्रो रहेछ। जहाँ पनि कुर्न भनेपछि मलाई चाहिँ साह्रै गाह्रो लाग्छ। त्यो भएर म यसो बाहिर निस्किरहेको छु। यो भेस्ट हेरेको, कलर चाहिँ मन पर्यो, साइज चाहिँ मिल्ने हो कि नमिल्ने हो, तर के गर्नु, पसलमा मान्छे नै छैन जस्तो छ। मान्छे भयो भए चाहिँ म एउटा भेस्ट लिन्थेँ, मलाई चाहिएको पनि थियो। खै मान्छे नै छैन जस्तो छ। अब यसो सामान हेर्ने, केही मन पऱ्यो भने लिने, टाइम पास गर्ने। त्यही हो, फलफुल लानु छ। बुढोले फलफुल लिएर आउनु भन्दै हुनुहुन्थ्यो। अब एकछिन यहाँ यसो फलफुल हेर्नु पऱ्यो, फलफुल लिएर जानु पऱ्यो। अस्ति बिरामी भएदेखि चाहिँ मेरो बुढो चाहिँ धेरै जसो फलफुल नै खानुहुन्छ। बेलुकाखेरि बेलुका चाहिँ फलफुलै खानुहुन्छ खानाभन्दा नि। त्यही भएर नि बेला बेला किनिरहनुपर्छ टाइम टाइममा। 205को। म बाहिर घुमेर आउने बेलासम्म पनि सकेको रहेनछ। अनि यसरी बसिरहनु परेपछि मलाई चाहिँ गाह्रो लाग्छ, डुल्यो यताउता। बहिनीहरू मेहनत गरिरहेछन् दुई दुईजना खुट्टामा। कति गाह्रो छ काम गर्नलाई पनि। सक्यो, बल्ल सक्यो ल, अब जाने।
चाँडै हो यहाँ त, हात खुट्टाको कति नै बेर भयो होइन।
धेरै नै धैर्यता चाहिन्छ। त्यही भएर मलाई केही गर्नै मन लाग्दैन, त्यही टाइम लाग्ने भएर।
अझ यहाँ चाँडै हुन्छ।
म त केही गर्दिनँ। ल, कस्तो राम्रो भन्नु, दामी छ ल।
अब टप कोट लाउनु बाँकी छ अनि।
म त यही कुरिरहनुकै गाह्रोले नि केही गर्दिनँ, यत्तिकै।
मलाई नि यो कुट्न जस्तो गाह्रो लाग्छ।
खुट्टा राम्रो छ। घर जाने नि छोरी अब?
अब जाने।
घर जाने। सुकाएको त्यो?
सुकाएको।
ए।
1500, 200, 17, 18, 19,
हजुर।
मलाई नराम्रो फिल हुन्छ। हजुरलाई त चित्त बुझ्यो।
ल, बाई बाई। पान्टाङ मुन्टुङ भागेर। यो बिग मार्टमा चाहिँ भ्लग बनाउन दिँदैन। अन्त चाहिँ हामीलाई भ्लग बनाएको पैसा पाउँछौँ कि हामीले, यहाँ चाहिँ दिँदैन। अचम्म लाग्ने कुरा। के लियो?
रामु काकाको लिएर आएको लोरियलको कन्डिसनर।
कन्डिसनर।
कन्डिसनर सकिरहेको।
ए ल ल ल, जाउँ। आजको भिडियो कस्तो लाग्यो? सब्सक्राइब, कमेन्ट गर्न नबिर्सिनु होला। मिनास फ्यामिलीलाई माया गर्नु होला। अहिलेको लागि बाई बाई।